हेलो गाइस, स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज चाहिँ अलिकति हामी यो शक्ति सन्तुलन भनेको के हो र शक्ति सन्तुलन गर्नको निम्ति कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने कुरालाई थोरै हामी विश्लेषण गरौँ। तपाईँ शक्तिमा पुग्नु जति सजिलो छ, जति अप्ठ्यारो छ, त्यो आफ्नो शक्तिलाई राखिराख्नु, स्थिर बनाउनु त्योभन्दा कैयौँ गुणा जटिल छ। अहिले अमेरिका विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र हो। अब ऊ आफ्नो शक्ति कसैबाट नखोसियोस् अथवा ऊ आफ्नो शक्ति यथावत रहोस् भनेर ऊ त्यो प्राप्तिको लागि धेरै सङ्घर्षरत छ। त्यसको निम्ति उसले विभिन्न अस्त्रहरू पनि प्रयोग गर्दै आएको तपाईँलाई थाहा नै छ। र यो अहिले युक्रेनको कुरा गरौँ। युक्रेनको जेलेन्स्की, राष्ट्रपति जेलेन्स्कीलाई राम्रोसँग थाहा छ कि बाइडेन सरकारले उनलाई कतिको सहयोग गरेका थिए। बाइडेन सरकारले उनलाई हात हतियार सहयोग नगरेको भए अथवा रुससँग लड्नको निम्ति सहयोग नगरेको भए यो युक्रेन अहिले युक्रेन रहन्न थियो भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। र युक्रेनको निम्ति, युक्रेन बचाउको निम्ति बाइडेनको योगदान अतुलनीय छ भन्ने कुरा युक्रेनी बासिन्दाहरू सबै जानकार छन्। त्यसको बावजुद पनि उनीहरू बाइडेनसँग जति खुसी हुनुपर्ने त्यति खुसी छैनन्। किन छैनन् त खुसी भन्ने कुरा प्रश्न आउन सक्छ। हजुर, खुसी किन छैनन् भने बाइडेनले हात हतियार त प्रदान गरे, उपलब्ध गराए युक्रेनलाई रुससँग लड्नको निम्ति, तर त्यसको पनि निश्चित मापदण्ड दिएको थियो, त्यसलाई पनि एउटा बारियर लगाइएको थियो, उनलाई क्षेत्र अधिकार सीमित दिएको थियो। कस्तो थियो क्षेत्र अधिकार, कस्तो थियो बारियर, कस्तो थियो रोक? रोक के थियो भने रुस आक्रमण गर्नको निम्ति युक्रेनले जुन युक्रेनी क्षेत्रमा मात्रै कब्जा गरेको छ, जुन क्षेत्र युक्रेनी क्षेत्र कब्जा भएको क्षेत्रमा मात्र रसियालाई आक्रमण गर्नुपर्ने त्यो अधिकार दिएको थियो। त्यो बाहेकका क्षेत्रमा अमेरिका चाहँदैन थियो कि युक्रेनले रुसले आक्रमण गरोस्। यसर्थ ऊ युक्रेनलाई पनि खुसी पार्न चाहन्थ्यो र रसियालाई पनि नहराउन चाहन्थ्यो, शक्ति सन्तुलन कायम गर्नको निम्ति। त्यसै छैन शक्ति सन्तुलन कायम गर्नको निम्ति। अमेरिका भनेको विश्वको शक्तिशाली राष्ट्र हो। विश्वमा जति पनि घटना घटित हुन्छन् त्यसमा अमेरिकाको कतै न कतै प्रभाव हुन्छ र अमेरिकाले कतै न कतै त्यसमा चाहे त रोक गर्नुपर्ने हुन्छ दबाबले, चाहे त शान्तिपूर्ण ढङ्गले उसले त्यो रोक्नुपर्छ, उसको जिम्मेवारी हो। त्यसरी बुझ्दा हुन्छ हामीले। यसर्थ ऊ रुसलाई किन खुसी भयो, किन रुसलाई हराउन चाहन्न थियो? रुस यता लामो दूरीका हतियारहरू दिएको भए अथवा त्यहाँनिर प्रतिबन्ध नलगाएको भए युक्रेनलाई, युक्रेनले मनमर्जी गोली चलाउँथ्यो, मनमर्जी आक्रमण गर्थ्यो रसियामा र रसियाले भरे आणविक हतियार प्रयोग गरेको भए त तेस्रो विश्वयुद्ध सुरु हुन्थ्यो नि, विनाशकारी विश्वयुद्ध हो। त्यो विनाशकारी विश्वयुद्ध नहोस् भन्नलाई चाहिँ बाइडेनले एउटा क्रमिक रूपमा मात्रै हतियार उपलब्ध गराए र उनलाई एउटा निश्चित दायरा दिएर त्यो आक्रमण गर्ने अनुमति दिए। तर उनको अन्तिम अन्तिम घडीमा जब उनले अब यो उनको कार्यकाल सकिन सकिन लाग्ने अन्तिम कार्यकालको अन्तिम अन्तिम घडीमा चाहिँ उनलाई लामो दूरीका क्षेप्यास्त्र पनि उपलब्ध गराइयो र उनलाई चाहिँ रसियाको विभिन्न क्षेत्रमा पनि आक्रमण गर्ने त्यो अधिकार दिएको थियो। हो, त्यो दिनुको बावजुद पनि रसियालाई आक्रमण गर्यो युक्रेनले। त्यो दिनुको बावजुद पनि र आक्रमण गर्नुको बावजुद पनि युक्रेनले रसियाले त्यस्तो आणविक हतियारको प्रयोग गरेन, यो हामीलाई प्रारम्भदेखि नै अमेरिकाले, बाइडेन सरकारले हामीलाई सहयोग गरेको भए हामीहरू यस्तै समस्या हुँदैन थियो, हाम्रो जित पहिले भइसक्थ्यो, हाम्रो यो जनताहरू यति धेरै मर्ने थिएनन् भनेर त्यो उनीहरूले त्यो गुनासो पोखेका छन्। हजुर, गुनासो पोखेका छन्। र अर्को कुरा के छ भने अब यो बाइडेन सरकार चाहिँ युक्रेन र रसिया बिचमा कसको समर्थनमा थियो भन्ने कुरा युक्रेनी सरकारलाई राम्रोसँग थाहा छ, युक्रेनी जनतालाई राम्रोसँग थाहा छ। हजुर, बाइडेन स्पष्ट रूपमा खुल्लेआम युक्रेनको समर्थनमा थिए, त्यो कुरा जगजाहेर छ त्यहाँको युक्रेनी जनताहरूलाई। तर अब यी अहिलेका डोनाल्ड ट्रम्प कसको समर्थनमा छन् भन्ने कुरा उनीहरू अझै अन्यल छन्। अब झट्ट हेर्दाखेरि उनी रसियाको समर्थनमा जस्तो उभिएको देखिन्छ, तर शक्ति राष्ट्र शक्ति राष्ट्रले एकातर्फी कहिले पनि हुँदैन। शक्ति राष्ट्रले हरेक कुरा दाउमा दाउ लगाइरहेको हुन्छ, हरेक कुरा हेरिरहेको हुन्छ। यता देब्रे आँखाले हेर्दाखेरि दाहिने आँखा पनि उसले हेरिरहेको हुन्छ कि दुइटै आँखा उसको एकदम खुला गरेर रहेको हुन्छ, मस्तिष्क आँखा खुला गरेर हरेक कुरा खुला गरेर पारदर्शी ढङ्गले उसले हरेक कुरा लामो लामो सोच विचारले ऊ अगाडि बढेको हुन्छ। यसर्थ अब त्यो एकतर्फी मात्रै हामी एउटा आँखा बन्द गरेर त्यसरी त्यस्तो विश्लेषण गर्नु मिल्दैन। अमेरिका जस्तो शक्तिशाली राष्ट्रले रसियालाई सपोर्ट मात्रै समर्थन गरेर यता युक्रेनलाई चाहिँ व्यवस्था गर्छ भन्नु मिल्दैन। उसले दुइटालाई सन्तुलन कायम गर्न खोज्छ, तर उसको कुरा जसले मान्दैन त्यसलाई चाहिँ उसले दबाउनु पनि कुनै कन्जुसाइ गर्दैन। यसर्थ अब अहिले के आएको छ कुरो, युक्रेनलाई चाहिँ 5 अर्ब अमेरिकन डलर खनिज पदार्थ बेचेर कमाएको पैसा चाहिँ यता युक्रेनले अमेरिकाले दिनुपर्ने भनेको छ। त्यो ऋण होइन, कसरी बाइडेन सरकारले उसलाई गरेको सहायताको खातिर, त्यो सहयोगको खातिर उनले त्यो फिर्ता गर्नुपर्नेछ 5 अर्ब अमेरिकन डलर। तर युक्रेन सरकार भन्छ त्यत्रो होइन, हामीलाई 1 अर्ब डलर चाहिँ उपलब्ध थियो, त्यतिको सहयोग चाहिँ हामीले पाएको भनेर त्यसमा पनि बार्गेनिङ छ। अब अस्ति त्यसो भन्दाखेरि मानेनन्, हो त्यही नमानेको हुनाले चाहिँ अमेरिकन राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपति, नयाँ नवीन राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई चाहिँ अलिकति तानाशाही भयो पनि भने, तानाशाही निर्वाचन गराउनु नगराउने अनि सत्तामा बसिराख्ने भनेर त्यस्ता पनि अब लालछना लाए। हजुर, जेलेन्स्की 2019मा निर्वाचित राष्ट्रपति हुन्। उनको कार्यकाल अस्ति 24मा सकिसकेको थियो। नयाँ निर्वाचन हुनुपर्ने र नयाँ निर्वाचनले नयाँ राष्ट्रपति चयन गर्नुपर्ने हो, तर त्यो राष्ट्रपति अहिले निर्वाचन भइरहेको छैन। यो युद्धकालीन समयमा अब यो चुनाव निर्वाचन गर्नु त्यति उपयुक्त हुँदैन भनेर उनले चाहिँ यो निर्वाचनलाई पछाडि सारेका छन्। अब यस्तो छ, खेर यस्तो छ, पहिलेका बाइडेनले पुटिनलाई तानाशाही भन्थे, अहिलेका डोनाल्ड ट्रम्पले यता जेलेन्स्कीलाई युक्रेनका राष्ट्रपति तानाशाही भन्दैछन्। अब यो के कारणले भनेका छन् त्यसमा स्वार्थ त निसन्देह स्वार्थ लुकेको छ। र अब पुटिनलाई पनि यो हाम्रो जेलेन्स्कीलाई पनि राम्रोसँग थाहा छ कि अमेरिकाको सहायता बिना ऊ चल्नु सक्दैनन् भनेर। यसर्थ उनले पनि अब के चाहिँ भनेका छन् भने खनिज पदार्थबाट आएको पैसा 5 अर्ब त्यत्रो दिने कुरामा चाहिँ उसले असहमति जनाउनुको बावजुद पनि अमेरिकाले हामीलाई सहयोग गरिराखोस् भनेर चाहिँ त्यहाँको खनिज पदार्थ निकाल्ने ठेक्का चाहिँ अमेरिकन कम्पनीलाई दिने भनेर त्यस्तो बाचा प्रतिबद्धता अथवा गरेको कुरा पनि सामाजिक सञ्जालमा अहिले एकदम सुन्नु सकिन्छ इन्टरनेटतिर। र अस्ति फेब्रुअरी 12मा साउदी अरबको रियादमा एउटा मिटिङ बस्यो, राष्ट्रपति डोनाल्ड ट्रम्प र पुटिनका अधिकारीहरूबिच त्यहाँनिर भेटवार्ता भयो। त्यसको मेन उद्देश्य के थियो? अब यो रुस युक्रेनको युद्ध समाप्त गर्ने, त्यसको लागि कसरी के गृहकार्य गर्नुपर्छ भनेर त्यहाँ पनि अब यो अलिकति गृहकार्य अथवा मिटिङ पनि भएको थियो। र त्यसमा कुनै पनि युक्रेन र युरोपेली राष्ट्रका कुनै पनि पदाधिकारीहरूलाई अथवा कुनै पनि राष्ट्रका त्यहाँनिर व्यक्तित्वहरूलाई, नेताहरूलाई त्यहाँनिर आमन्त्रण गरेको थिएन। यो सिर्फ अमेरिका र यो रसियाको अधिकारीहरूबिच त्यहाँ भेटवार्ता भएको थियो। र तपाईँलाई थाहा नै छ यो डोनाल्ड ट्रम्पको निर्वाचनमा उनको मुद्दै के थियो कि म 24 घन्टाको अन्दर अन्दरमा म निर्वाचित भएपछि 24 घन्टाको अन्दरमा म युक्रेन र रसियाको प्रब्लम सल्भ गरिदिन्छु, यो युद्ध म अन्त्य गरिदिन्छु भनेर त्यो बाचा प्रतिबद्धता गरेको थिएँ। तर त्यो निर्वाचित भइसके पछाडि त्यो अलिकति जटिल जस्तो देखिए, उनले भने जस्तो 24 घन्टामा सल्भ नहुने देखे पछाडि उनका अधिकारीहरूले चाहिँ 1 महिना लम्ब्याए। 1 महिना 3 महिना लम्ब्याएर 3 महिना लाग्ने रहेछ भनेर अब त्यो अहिले गृह कार्य गरिरहेका छन्। अब यो हेरौँ कहाँसम्म पुग्नेछन्। अब अस्ति नै अब यो अमेरिकाको प्रस्ताव जेलेन्स्कीले स्वीकार गरेको भए उनलाई त्यसरी तानाशाहको ट्याग पनि लाउने थिएनन् र अमेरिकाले सहयोग पनि उनलाई अर्कै तरिकाले सहयोग पनि गर्ने नै थिए। तर उनले चाहिँ अब त्यो उनको त्यो जुन 5 अर्ब अमेरिकन डलर बाइडेन सरकारले सहयोग गरेको हुनाले त्यो पैसा चाहिँ हामीलाई फिर्ता पाऊँ, अब यो खनिज पदार्थ बेचेर त्यसको नाफा चाहिँ हामीलाई 5 अर्ब डलर चाहियो भनेर त्यसरी अब डोनाल्ड ट्रम्प सरकारले भनेका थिए। त्यो कुरालाई चाहिँ अस्वीकार गरेको हुनाले उनलाई तानाशाहीको ट्याग पनि लगायो। त्यो लगाउनुको बावजुद पनि अब यो जेलेन्स्कीलाई राम्रोसँग थाहा छ अमेरिकाले सहयोग गरेन भने उनको हालत के हुन्छ आगामी दिनमा, त्यो कुरा राम्रोसँग थाहा भएको हुनाले उनले चाहिँ अहिले त्यो अब ठेक्का चाहिँ अमेरिकन कम्पनीलाई दिने भनेर त्यसरी आश्वासन पनि प्रदान गरेका छन्। अब भोलि हेरौँ कसरी चाहिँ यो टपिक क्लोज हुन्छ। अब अहिले हामी त्यही मात्रै हेर्नु बाँकी छ। अब रसियाले पनि अब शान्ति गर्ने भनेर रसिया पनि अलिकति अग्रसरै देखिन्छ, तर रसियालाई त्यही हो कि नेटोमा आबद्ध हुनु भएन, यो युक्रेन नेटोमा आबद्ध हुनु भएन र पश्चिमा युरोपेली त्यहाँनिर सैन्य चाहिँ त्यहाँ खडा गरिनुहुन्न युक्रेनको सुरक्षाको खातिर भनेर त्यस्तो खडा गरिनुहुन्न भनेर उनको दुईवटा प्रस्ताव छ। हेरौँ अब यसलाई चाहिँ अब नेटोले युक्रेनले अब कसरी चाहिँ अब यसलाई सल्भ गर्छन्, कसरी चाहिँ सल्भ गर्न उनीहरू रुचि हुन्छन्, अब त्यसमा पनि निर्भर हुन्छ। हामी चाहन्छौँ यो युद्ध विश्वमा युद्ध नहोस्, शान्त शान्त तरिकाले मानिसहरू बस्न पाउन्। अब यो बाइडेन सरकारको पनि एक तरिकाले हेर्दाखेरि उनको निर्णय पनि एक तरिकाले हेर्दाखेरि राम्रै हो जस्तो झटक्क हेर्दाखेरि। अब पहिलेदेखि नै अलिकति यो तपाईँको हात हतियार, ठुल्ठुला लामो दूरीका हात हतियार चाहिँ युक्रेनलाई उपलब्ध गरेको भए अमेरिकाले र जहाँ पनि हान्ने अनुमति दिएको भए, रसियाले आफ्नो सुरक्षा खातिर आणविक हतियार प्रयोग गरेको भए तेस्रो युद्ध हुन सक्थ्यो। हो त्यो विनाशकारी तेस्रो युद्ध नहोस् भन्नको लागि चाहिँ अमेरिकाले क्रमिक रूपमा बिस्तारै बिस्तारै मात्रै हात हतियार प्रदान गरेर एउटा सीमाको दायरा दिएर चाहिँ उनलाई त्यसरी अब अधिकार दिएको थियो। यो पनि एक तरिकाले हेर्दाखेरि ठिकै हो, बाइडेन सरकार तत्कालीन निर्णय ठिकै हो, त्यसो भनेका छन्। तर मैले अघि पनि भने, तर युक्रेनी सरकारहरू चाहिँ पछाडि उनको कार्यकाल सकिने सकिने घडीमा चाहिँ त्यसरी अब उनलाई लामो दूरीका हात हतियार पनि दिए र उनलाई त्यो एउटा सीमा र त्यो एउटा के भन्छ एउटा निश्चित दायरा नराखी उसलाई खुल्ला रूपमा त्यो हतियार प्रयोग गर्न दिँदाखेरि चाहिँ दिनुको बावजुद पनि यो रसियाले आणविक हतियार युज गरेन, प्रयोग गरेन। यसर्थ अब पहिले दिएको भए, प्रारम्भमा दिएको भए हाम्रो यति साह्रो अब क्षति हुन्न थियो भनेर यो युक्रेनी जनताहरू अलिकति चिन्तित दुखित थिए। उनीहरूको त एउटा आकलन त्यस्तो थियो, तर के थाहा है, प्रारम्भमा दिएको भए बा उनीहरूले हतियार आणविक हतियार युज गरेर अब तेस्रो युद्ध पनि हुनसक्थ्यो कि यो विश्व नै अलिकति आतङ्कित हुनसक्थ्यो, विश्व एउटा भयावह सिर्जना हुनसक्थ्यो। जे गरे राम्रै गरे, शक्ति सन्तुलन कायम गर्नु त्यति सजिलो छैन। मैले तपाईँलाई अघि पनि भने, शक्तिमा पुग्नु जति गाह्रो छ त्यो शक्तिलाई यथास्थितिमा राख्न त्योभन्दा सयौँ सयौँ गुणा जटिल छ। यसर्थ अमेरिकालाई हामी जति नै आलोचना गर्छौँ, जति नै गर्छौँ, तर त्यसलाई उनलाई आफ्नो शक्ति उनीहरू त्यो सन्तुलन गर्न चाहन्छ र शक्ति सन्तुलनको लागि उनले कस्ता कस्ता अस्त्र, कस्ता कस्ता रणनीति अपनाउनु पर्छ त्यो कुरा त थाहा छ। कस्ता कस्ता इन्टेलिजेन्सहरू उनीहरूको प्रयोग हुन्छ त्यो तपाईँलाई थाहा पनि छ। अब एआईदेखि लिएर अब कस्ता कस्ता व्यक्तित्वहरूले त्यहाँनिर परिचालित छन् अथवा त्यो हाम्रो त्यो कल्पनाभन्दा बाहिरको विषय हो, त्यो हाम्रो क्षमताभन्दा बाहिरको विषय। त्यस्ता त्यस्ता त्यहाँनिर अब विद्वानहरू त्यति साह्रो त्यो त इन्टेलिजेन्सहरू प्रयोग भएका छन् है, त्यो कुरा तपाईँलाई थाहा नै छ, जगजाहेरै छ। यसर्थ मैले तपाईँलाई अघि नै भने, अमेरिका युक्रेनलाई पनि खुसी पार्न चाहन्थ्यो र रसियालाई पनि नहराउन चाहन्थ्यो बाइडेन सरकार। किन आणविक हतियार युज नहोस्, तेस्रो युद्ध विनाशकारी तेस्रो युद्ध हो नहोस्, त्यो नहुनको निम्ति, नहुन दिनको निम्ति चाहिँ उनले त्यस्तो कदम चालेका थिए भनेर यो बाइडेन सरकार हटिसके पछाडि उनका त्यो अधिकारीहरूले त्यस्ता व्यक्त गरेका थिए। हामीले विनाशकारी यो तेस्रो युद्ध नहोस् भन्नका निम्ति चाहिँ हामीले प्रारम्भमै यो युक्रेनलाई चाहिँ लामो दूरीको हतियार उपलब्ध नगराएको र उनलाई चाहिँ स्वतन्त्रपूर्वक त्यो हतियार प्रयोग गर्न नदिएको भनेर त्यस्तो पनि उनीहरूको टिप्पा टिप्पणी छ। त्यो पनि हेर्दाखेरि एक तरिकाले जायजै छ। हवस् त, यति भन्दै म तपाईँलाई यस्तै समसामयिक घटनाक्रम, विश्व राजनीतिक घटनाक्रमहरू तपाईँलाई म पस्किने नै छु। कृपया मलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको साथ समर्थन बिना म अघि तपाईँहरूले बारम्बार भनेको छु, म पानी बिनाका माछा जस्तो हुन्छु। तपाईँहरू भनेको मेरो पानी हो, म माछा हो। माछा बिना पानीको कुनै अस्तित्व, कुनै अर्थ हुँदैन। यसर्थ तपाईँहरूको साथ समर्थन मेरो निम्ति अपरिहार्य छ। साथ समर्थन गर्दै गर्नुहोला। मलाई अझ राम्रा राम्रा यो इतिहासहरू पस्किने, यो घटनाक्रमहरू, विद्यमान घटनाक्रमहरू अथवा इतिहासलाई केलाउने अथवा विद्यमान घटनाक्रमहरूलाई पस्किने त्यो एउटा हिम्मत र त्यो एउटा मलाई प्रेरणा तपाईँहरूबाट प्रदान होस् भन्ने कामनासहित अहिलेलाई तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। धन्यवाद।